नमस्कार, स्वागत छ। यो हो एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम निती तथा सुशासन। दर्शक पनि सदा चाहिँ आज पनि यहाँहरूको माझमा कार्यक्रम निती तथा सुशासन लिएर उपस्थित भएकी छु। यहाँहरूलाई अवगत छ, मैले तपाईँहरूको माझमा तीन तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्दै आएकी छु। कहिले सङ्घीय सरकारका गतिविधि, कहिले प्रदेश सरकारका गतिविधि, कहिले स्थानीय तहका सरकारका गतिविधिहरू। आज म विशेष गरेर प्रदेश तहको सरकारका गतिविधिहरू यहाँहरूको माझ ल्याउँदैछु। प्रदेश नम्बर ३ का सांसद हुनुहुन्छ पुकार मर्हजनज्यू। किर्तिपुर यानि कि काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 10 को कबाट विजयी हुनुभएका प्रदेश सभा सदस्य हुनुहुन्छ पुकार मर्हजनज्यू। युवा नेता हुनुहुन्छ र यो राष्ट्रको परिवर्तन गर्नका लागि, यो राष्ट्रका मुहार फेर्नका लागि केही गर्छु भनेर जनतालाई वचनबद्धता पनि दिनुभएको छ र जनताले माया गरेर यहाँलाई त्यो स्थानसम्म पठाएका छन्। प्रदेश नम्बर ३ ले चाहिँ नीति नियमहरू के कस्ता बनाए र आगामी दिनका योजनाहरू के छन्, प्रदेशको जुन अस्थायी राजधानी हेटौँडा सर्दैछ भन्ने सुनिन्छ, यसमा चाहिँ के कस्ता कदमहरू अगाडि बढे, यो कुरा सही हो या होइन? देश सङ्घीयतातिर गइसक्यो, समृद्धिको बाटो फैलाइरहेको अवस्थामा जनप्रतिनिधिहरू आइसकेका छन्, अब के के गर्दैछन्, कहिले चाहिँ जनतालाई अनुभूति दिलाउँछन्? विशेष गरेर 3 नम्बर प्रदेशका जनताहरू पनि आतुर छन्, परिवर्तन हुन्छ भनेको छ, समृद्धि ल्याउँछौँ भनेका छन् नेताहरूले, के के गर्दैछन् यिनी विषयमा हामी पनि आतुर छौँ। सुखी नेपाली र समृद्ध नेपालको नारा बोकेका हामी नेपाली र सपना देखेका हामी नेपाली नेताहरूले अब कहिले परिवर्तन गर्नुहुन्छ यो हेर्न र सुन्नलाई आतुर छौँ। यति बेला हामीसँग कुराकानीमा मैले यहाँलाई अघि नै पनि भनिसकेँ, प्रदेश नम्बर ३ का सदस्य 10 को कबाट विजयी हुनुभएका नेता पुकार मर्हजन ज्यूसँगको कुराकानी यहाँहरू पनि साथ दिएर टेलिभिजन हेरेर यहाँको प्रतिक्रिया पनि दिनुहुन्छ भन्ने आशाका साथ यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। नमस्कार,
नमस्कार,
स्वागत छ एबीसी टेलिभिजनको कार्यक्रम निती तथा सुशासनमा।
धन्यवाद छ यहाँलाई।
दशैं जस्तो महान चाडको बीचमा पनि आफ्नो अत्यन्तै व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर स्टुडियोसम्म आउनुभएको छ।
हजुर
प्रदेश नम्बर, म सिधै जान चाहेँ, प्रदेश नम्बर ३ ले के कस्ता नीतिहरू बनाए, नीतिहरू ढिलासुस्ती भएका कारणले स्थानीय तहमा चाहिँ कामहरू धेरै रोकेका छन्, अझ फुकेका छैनन् भन्ने छ। यहाँले के के गर्दै हुनुहुन्छ अहिले?
हजुर, यहाँले एकदम ठिक कुरा उठाउनुभयो। मलाई लाग्छ तपाईँ निती तथा सुशासनको अभियन्ताको रूपमा पनि अगाडि आइरहनु भएको छ र अहिले जुन किसिमले अहिले हाम्रो यो प्रदेशमा सरकार बनेको छ, अहिले हामी सांसद निर्वाचित भएका छौँ र कति समानुपातिकबाट पनि आउनुभएको छ र अहिलेको अवस्थामा कानुन मात्र बनाउनलाई हामी सीमित भएका छौँ र अहिले बजेट पनि प्रस्तुत भइसकेको अवस्था र अहिले आएर हामीले भर्खर अस्ति 20 गते मात्र 23औं विधेयक प्रस्तुत भएको अवस्था छ कि प्रदेशमा सयौँवटा कानुन बनाउने पर्ने अवस्था छ। ती कानुनहरू नबनेसम्म यसले पूर्ण रूपमा आकार ग्रहण गर्न गाह्रो हुन्छ र अहिले जुन किसिमको कानुन बिना हामीलाई धेरै काम गर्न गाह्रो भइरहेको अवस्था छ र भर्खरै पनि हामीले यातायातको विधेयक सम्बन्धी, यातायात सम्बन्धी विधेयक भयो, त्यसपछि 23औं विधेयकसम्म हामीले प्रस्तुत गरेर अहिले टेबल भइरहेको अवस्था छ। हामी अहिले दसैँ मनाउनलाई अहिले घर बसिरहेको अवस्था छ। दसैँ लगत्तै हामी यो कार्यलाई निरन्तरता दिनेछौँ भन्ने कुरा म जानकारी पनि गराउन चाहन्छु।
यहाँहरूले एउटा समस्या पनि छ अहिले, विशेष गरेर प्रदेश नम्बर ३ का कामहरू अरू प्रदेशका जस्तो फटाफटी भएका छैनन्, ढिला भएको छ हैन। धेरै कुराहरूमा खासै लिनुपर्ने जस्तो जनताले अपेक्षा गरेको जस्तो चाहिँ देखाउन गएर नेताहरूले काम गरिरहनु भएको छैन। विशेष गरेर प्रदेश सभाले चाहिँ त्यस्ता कुराहरूलाई उजागर गरेर ल्याइरहेका छैनन् भन्ने जनताको गुनासो छ। यसमा यहाँको के छ भनाइ?
निश्चित रूपमा त्यो कुरा चाहिँ हामीले पनि अलिकति फिलिङ गरेका हौँ कि हामीले माघ 7 गते शपथ लिँदै गर्दा हामी माघ 18 गते पहिलो बैठक बस्दै गर्दाखेरि हामीले कमिटमेन्ट गरेका थियौँ कि हामी यो प्रदेशलाई एक नम्बरको प्रदेश बनाउँछौँ भन्ने कमिटमेन्ट गरेका थियौँ र त्यो बेला हामीमा एउटा आत्मविश्वास पनि थियो।
र कि हामी रफ्तारमा काम गर्छौँ र हामी यो प्रदेशलाई अलि राम्रो ढङ्गबाट अगाडि बढाएर एक नम्बर प्रदेश बनाउँछौँ भन्ने हामी जुन किसिमको हामीले वचनबद्धता व्यक्त पनि गरेका हौँ, त्यही अनुसार सरकारले कामहरू अलिकति ढिलासुस्ती भएको अवस्था हो। मैले भने यो अहिले भर्खर 23औं विधेयक प्रस्तुत भइरहेको अवस्था छ। अहिले यसमा अलिकति के भने सङ्घीय सरकारले पनि प्रदेश सरकारलाई केही अधिकारहरू दिन नचाहेकोले पनि हुनसक्छ। यी विधेयकहरू ल्याउन ढिलो भइरहेको अवस्था हो। विधेयक जबसम्म पूर्ण रूपमा विधेयक बन्दैन र तयार हुँदैन र विधेयकहरू पारित हुँदैन तबसम्म यो प्रदेश सरकार पूर्ण रूपमा कार्यान्वयनमा आउनु पनि अलिक गाह्रो छ।
यहाँनिर अब भनौँ एउटा निश्चित रूपमा स्थानीय तहको सरकारलाई अधिकार दिएको छ हैन, धेरै कुराहरू धेरै गुनासोहरू स्थानीय तहको सरकारको पनि हामीले कुरा सुनेका छौँ।
हो
प्रदेश सरकारले फेरि ती अधिकारहरूलाई चाहिँ भनौँ लिनलाई अथवा बढी भयो स्थानीय तहलाई, प्रदेशको भूमिका त्यति रहेन, अब केही फिर्ता गर्नु अथवा सङ्कुचित भावनाले हेरिरहेका कुराहरू पनि उपप्रमुख प्रमुख आएका छन्।
हजुर।
र कतिपय स्थानमा चाहिँ स्थानीय तहमा चाहिँ भनौँ यो चाहिँ प्रदेश सरकारको आउनुपर्ने जुन बजेट र सहकार्य हो समन्वय त्यति भइरहेको छैन भन्ने कुरा बुझिएको छ। तपाईँको भनाइ के छ यसमा?
अब यो प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार, तीन तहको सरकार छ। अहिले हजुरले भन्नुभयो, यहाँले भन्नुभयो कि स्थानीय सरकार पनि कुरा गर्नुभयो। स्थानीय सरकार अब पहिला स्थानीय तहको पहिलादेखि संरचना भएको कारणले गर्दाखेरि उनीहरूसँग भएको पुरानो कानुनका आधारमा पनि कतिले काम गरिरहेछन्। अहिले यहाँले देख्नुभयो कि पत्रिकामा हरेक त्यहाँ समाचार माध्यममा सुन्नुभयो कि स्थानीय तहले करहरू अनधिकृत रूपमा बढाए, त्यसका कारण जनता धेरै आक्रान्त भए।
बढाइरहेको छ,
वास्तवमा यो के भने तीन तहको सरकार समन्वय र सहकार्यमा चल्नुपर्ने हो। अहिले प्रदेशको सरकार मैले भने भर्खर निर्माण भएको सरकार हो, योसँग संरचना छैन, पुरानो संरचना। यो नयाँ सरकार भएकोले पूर्ण रूपमा कानुन बनेको छैन, कानुनका आधारमा चल्ने हो। सबैलाई एकै ठाउँमा बाँध्ने हामी कहाँ भन्दाखेरि कानुनबाट बाँधिने हो र त्यही कानुन बनाउने क्रममा छ। त्यसको अवस्थामा पनि यो स्थानीय सरकारले जसरी अगाडि बढेको छ, यो प्रदेश सरकारसँग समन्वय गरेर बढ्नुपर्ने हो, तर बढिरहेको अवस्था छैन र प्रदेश सरकार पनि सङ्घसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ। यी तिनै तहको सरकार चाहिँ एक आपसमा समन्वय नगरिकन यो देशले समृद्धि प्राप्त गर्न गाह्रो हुन्छ।
चाहे जस्तो जनताले अनुभूति गर्न सक्दैनन् र पाउँदैनन् पनि।
हजुर, सक्दैन। हजुर
यति बेला अर्को पनि एउटा गुनासो आएको छ, हिजोकै परम्परा र हिजोकै शैलीमा सांसदहरूले आफ्नो आफ्नो तरिकाबाट बजेट आए ल्याउने अथवा स्थानीय के भनौँ जनतालाई दिने त्यस्ता कुराहरू पनि कतिपय जिल्लाहरू ठाउँहरूमा यो भएका छन्, गुनासो छ।
हजुर
र अर्को कुरो जनताको इच्छा भनेको अहिले स्थानीय तहको सरकारले विकास गर्ने र प्रदेश सरकार र सङ्घीय सरकारले नियम कानुन बनाउने, प्रदेश सरकारको दुईतिरको भूमिका चाहिँ निर्वाह गर्ने, त्यही बुझेका हो नि त हो।
हजुर हजुर, हो, ठिक हो।
यसमा चाहिँ फेरि पनि प्रदेश सरकार र सङ्घीय सरकार चाहिँ सानोतिनो भए पनि ठुलो भए पनि बजेट चाहिँ आफ्नो पकेट एरियातिर हाल्न लागेको छ, गर्न लागेको छ। यतै पो झुन्यो त, आफ्नै सुख र सुविधातिर पो झुन्यो त, विकास र नीति निर्णय त कहिले हुने हो भन्ने जनताको भनाइ चाहिँ यहाँको के छ त्यसमा?
यो वास्तवमा यो पनि ठिक कुरा हो, यहाँले उठाउनुभयो कि अहिले प्रदेश सरकार भनेको विशुद्ध रूपमा स्थानीय तहसँग समन्वय गरेर विकास निर्माणको लागि बनिएको सरकार हो र सङ्घीय सरकार भनेको देशको नीति निर्माण गर्ने र राष्ट्रिय गौरवका योजनाहरू हेर्ने मात्र हो। अहिले यहाँले देख्नुभयो कि अहिले सङ्घीय सांसदहरूले पनि 4 करोड जुन चलाउन पाउने व्यवस्था भएको छ। वास्तवमा त्यो चाहिँ मैले विरोध गरेको छैन कि यो चाहिँ उहाँहरूले नियम कानुन बनाउनु पर्ने ठाउँमा बजेट माग्दाखेरि अब त्यसले हामी प्रदेश सांसदहरूले के गर्ने भन्ने प्रश्न पनि उठ्छ।
हजुर
र अहिले 3 नम्बर प्रदेशमा ठ्याक्कै हामीलाई बजेट त्यसरी दिएको छैन भनेपछि सङ्घीय सांसद नियम कानुन बनाउन आएको सांसदजीहरूले उहाँहरूले चाहिँ बजेट चलाउन पाउने, तर हामीले चलाउन पाइरहेको छैन।
हजुर,
यहाँ पनि अलिकति अप्ठ्यारो स्थिति सिर्जना भएको छ।
अप्ठ्यारो स्थिति।
र अहिले प्रदेश सरकारमा पनि हामीलाई दुईवटा योजना, ठुल्ठुलो योजना दिने भन्ने कुरा भयो।
तर बजेट ल्याउँदाखेरि ठ्याक्कै हाम्रो मात्र छुटाइदियो। दुई तिहाईको दम्बले जसरी सरकार चलिरहेको छ त्यहाँ पनि अप्ठ्यारो स्थिति पैदा भएको छ कि अहिले यो प्रदेश नम्बर 3 लाई अलिक राम्रोसँग सञ्चालन गर्न र 1 नम्बरको प्रदेश बनाउनलाई त सबैको सहयोग चाहिन्छ नि। दुई तिहाईको दम्बभन्दा पनि सहयोगको आवश्यकता पर्छ।
यहाँनिर अलिकति मैले प्रश्न गर्न चाहेँ यहाँलाई।
हजुर,
यहाँको भनाइमा पार्टीगत रूपमा पनि हेरियो,
हेरियो त्यो म टु बी फ्रेङ्क बोल्नु पर्दाखेरि त्यो भएकै हो होइन।
पार्टीगत रूपमा हेरियो। जनप्रतिनिधि भइसकेर गइसकेपछि जनताको जनप्रतिनिधिलाई पार्टीको कुरा ल्याउँदाखेरि त वास्तवमा अप्ठ्यारो हुन्छ नै, र यसरी लाग्दा जनताले के आशा गरौँ त अब?
त्यो मैले त्यही भन्दैछु। अब हामीलाई निर्वाचित गरेर पठाएको छ, जनताले केही आशा त गरे होला होइन। जब कि सङ्घीय सांसदले त 4 करोड पाउने त्यो उनीहरूले आफ्नो खल्तीमा हाल्ला, देश विकासकै लागि हो, आफ्नो स्थानमा विकास निर्माण कार्य गर्नुको लागि हो।
हो,
त्यही आशा हामी पनि अपेक्षा हामीसँग पनि गरेका छ। हामीले पनि कति बाचा गरेका छौँ, हामी जित्यो पनि यसो गरिदिन्छौँ तपाईँहरूको सुख सुविधाको लागि होइन।
जनतालाई आश्वासन दिएको छ।
तपाईँहरूको जनतालाई आश्वासन त दिनै पर्छ हेर्नुहोस्, तर हामीले नाजायज आश्वासन दिएका छैनौँ। शान्ति विकास निर्माण कामको आश्वासन दिने हो। त्यो दिने क्रममा पनि हामीले दिएको वचनहरू पुरा गर्न पनि नसक्ने अवस्था भयो, किनभने पार्टीगत रूपमा अलिकति हेरियो।
यसो गर्दाखेरि अब देशमा विशेष गरेर प्रदेश नम्बर 3 कै कुरा ल्याउँ, यहाँ प्रदेश सभाको सदस्य हुनुहुन्छ, कसरी जनताले अनुभूत गर्छन् त प्रदेश सरकारको काम क्रियाकलाप र गतिविधिमा भनेपछि त पार्टीगत रूपमा हेर्ने अनि चाहिँ भनौँ निश्चित बहुमतको चाहिँ कुरा जे आयो त्यसलाई चाहिँ कदर गर्ने र अल्पमतको अथवा भनौँ थोरै त अब अहिले प्रतिपक्ष दलको भूमिका निर्वाह गरिरहेको नेपाली काङ्ग्रेस हैन, हिजो प्रमुख दलको रूपमा थियो र प्रतिपक्षका कुराहरू चाहिँ कम सुनाइ भएको यहाँको गुनासो भने कसरी जनताले अब अनुभूत गर्लान्?
हजुर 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 हजुर
अब तपाईँले कसरी सहकार्य गरेर जाँदै हुनुहुन्छ
हजुर हो। हाम्रो एजेन्डा अहिले के भने यो देशलाई समृद्ध बनाउने, यो क्षेत्रलाई समृद्ध बनाउने, यो प्रदेशलाई समृद्ध बनाउने हो।
बनाउने हो?
तर यो बिचमा पनि जसरी पार्टीको रूपमा गत रूपमा हेरियो र व्यवहार गरियो त्यो चाहिँ अलिकति ठिक भएन। किनभने अब सांसद त सबैको सांसद हो नि होइन।
हजुर,
त्यहाँ मेरो क्षेत्रभित्र पनि म कङ्ग्रेस मात्र सांसद होइन, म त सबैको क्षेत्रको सबैको जनताको सबैको पार्टीको सांसद हो।
राप्रपाका छन्, अरू पार्टीहरूका पनि छन्।
मैले व्यवहार पनि त्यही अनुसार गर्नुपर्छ र सरकारले पनि मलाई लाग्छ अहिले जसरी गरेको छ त्यो सचिन्छ भन्ने मलाई लाग्छ, सचिनुपर्छ। भोलि 1 नम्बर प्रदेश बनाउने भन्ने सवालमा अगाडि बढ्दाखेरि त्यो नसचिकन अलिक गाह्रो हुन्छ। किनभने हामीले विरोधको नाममा धेरै विरोध गऱ्यो भने त सरकारलाई गाह्रो हुन्छ नि। दुइटै बहुमत भए पनि हामीले संसद अपलोड गर्नेदेखि लिएर केही कार्यहरू गऱ्यो भने सरकारलाई अप्ठ्यारो पर्न सक्छ।
हजुर,
त्यति हामी गर्न चाहन्नौँ र सकेसम्म यो प्रदेश यो सरकारको सफलतामा हाम्रो पनि सफलता हो। सरकार असफल भने हामी पनि त्यही डुङ्गामा चढिरहेका छौँ। सरकार असफल भयो भने यो प्रदेश असफल हुन्छ, प्रदेश असफल भयो भने त्यसको अवरोध हामीले पनि लिनुपर्छ त्यो कुरा।
असफल कसरी भयो त जनताका इच्छा पुरा? यहाँनिर यी सङ्घर्ष र तपाईँहरूको अन्तर्द्वन्द्वको हुँदाहुँदै पनि जनताले यो चाहेका छैनन्। जसरी हुन्छ 3 नम्बर प्रदेशलाई समृद्ध प्रदेश बनाउने र यसका वैकल्पिक योजनाहरू के के हुन सक्छन्, दात्री राष्ट्रहरूसँग कसरी सहकार्य गरेर अगाडि बढ्ने, यी कुराहरूमा चिन्तन हुनुपर्ने ठाउँमा यहाँ फेरि अंशबन्दाको कुरालाई लिएर अलिकति भएको छ।
निश्चित रूपमा हो। हजुर हजुर हो
यो चाहिँ गलत नै मान्छु म माननीयज्यू।
हो हजुर
अब यस्तै गरेर अर्को कुरा जनताले अपेक्षा गरेको एउटा यहाँले भन्नुभयो अघि सपना, स्वदेशमा स्वरोजगार युवाहरूलाई दिनको लागि यति बेला तपाईँहरूको अन्तर्द्वन्द्व जे जे भए पनि विशेष गरेर तपाईँहरूको भूमिका र तपाईँहरूको गतिविधि प्रदेशको नीति निर्णयबाट नै स्थानीय तह चल्ने भनेपछि स्वदेशमा स्वरोजगार युवाहरूलाई दिनका लागि, यो देशमा युवा त्यो दक्ष जनशक्ति रोक्नका लागि प्रदेश नम्बर 3 ले केही नीतिहरू अवलम्बन गरेको छ, केही कुरा ल्यायो?
हजुर हजुर। त्यो चाहिँ अलिक हामीले पनि जोड गरेका छौँ र के भने अहिले जुन किसिमको यो नेपाली युवाहरू विदेश जानको लागि लाइन लागिरहेछन्, उहाँहरूको आफ्नो इच्छाले होइन, बाध्यता छ। किनभने यहाँ रोजगार छैन, रोजगार बिना बाँच्न गाह्रो हुन्छ, खानु पर्यो, सबै गर्नु पर्यो, त्यसको लागि आर्थिक चाहियो, आर्थिकको लागि रोजगारको लागि रोजगार नै आवश्यकता हो।
हजुर
त्यसकारण युवाहरू जसै दक्ष जनशक्ति बाहिर गइरहेका छन्, यो एउटा चिन्ताको विषय छ।
हजुर
त्यो रोक्नको लागि हामीले पनि धेरै संसदमा आवाज उठायौँ कि सरकारले मात्र रोजगार दिन सम्भव छैन, त्यसका लागि निजी क्षेत्रलाई प्रायोरिटी दिनुपर्छ।
भन्ने हिसाबले हामी आवाज उठाएका छौँ। र अहिले हामीले प्राथमिकता तोकेका छौँ कि कृषि अनि उद्योग अनि पर्यटन यिनीहरूलाई प्राथमिकता तोक्ने क्रममा हामीले निजी क्षेत्रलाई अलिकति प्राथमिकता दिने हिसाबले रोजगारी वृद्धि हुने हिसाबले हामीले योजनाहरू अहिले आएको छ। त्यो
कस्ता खालका योजना ल्याउनु भएको छ?
जस्तो यो पर्यटन सम्बन्धी पर्यटन उद्योगको लागि हामीले सरकारले गर्न सक्ने कुराहरू अनि जनतालाई निजी क्षेत्रमा कसरी दिन सकिन्छ, त्यसै गरी कृषि भयो, कृषिलाई अनुदान दिने भयोदेखि लिएर सबै जस्तो अहिले हामी कृषि प्रधान देश भन्छौँ, अहिले हेर्नुहोस् त कृषि गर्ने जग्गा सबै प्लटिङ गरेर सकिने अवस्था छ र त्यसलाई रोक्न पनि हामीले नीति ल्याउनु पर्छ।
जहाँ धान बाली लहलह हुन्थे, तरकारीहरू उत्पादन हुने ती जग्गाहरूमा सबै घर आबादी क्षेत्र बनाएर घर आवासीय क्षेत्र बनाएका छ।
हजुर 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 हो
यसमा पनि ध्यान आकर्षण गर्नुभएको छ तपाईँहरूले।
हजुर हामीले गरेका छौँ।
के के नीतिहरू ल्याउनु भयो यसलाई रोक्नका लागि?
त्यही त यो जस्तो चक्लाबन्दी गर्नेदेखि लिएर होइन, अब निश्चित क्षेत्रमा कृषि क्षेत्र घोषणा गर्नेदेखि लिएर सबै यो नीति तथा कार्यक्रममा आएको छ। त्यही अनुसार बजेट पनि विनियोजन भएको छ। त्यतापट्टि हामी हाम्रो ध्यान छ, गइरहेको छ र कार्य पनि भइरहेको छ।
यतापट्टि अहिले अलिकति बढी कृषिमा यहाँहरूले जोड दिनुभएको छ।
हजुर।
भनेपछि धेरै कुराहरू आउँदा आउँदै पनि यो बिचमा ज्येष्ठ नागरिक र महिलाको लागि के सोच्दैछ प्रदेश नम्बर 3 ले?
अब ज्येष्ठ नागरिकहरूलाई पनि जस्तो ज्येष्ठ नागरिक गृहहरू बनाउने, ज्येष्ठ नागरिकलाई त्यो ज्येष्ठ नागरिक सेवा केन्द्रहरू जसरी बनाएको छ तिनीहरूलाई सहयोग गर्ने, ज्येष्ठ नागरिक हाम्रो धरोहर हो, उहाँहरूको अनुभवले हामी चल्ने हो होइन। अब त्यसकारण पनि हामीले ज्येष्ठ नागरिकलाई हामीले प्राथमिकतामा तोकेको पनि छ, त्यही अनुसार बजेट पनि विनियोजन भएको छ।
के गर्दै हुनुहुन्छ यहाँहरूको लागि? ज्येष्ठ नागरिक महिलाको सवाल यहाँलाई एउटा कुरो अलिकति अवस्मरणीय पनि छ होला।
हजुर
तत्कालका घटनाहरूमा महिला हिंसा, बलात्कार धेरै भइरहेका छन्।
हजुर
जस्तो सुशासनकै कुरा गरौँ, यहाँनिर भर्खरै मात्र पनि स्थानीय तहका प्रमुखहरूको चाहिँ गिरफ्तारी भइरहेको छ अख्तियारले।
हो हो।
र यो किन भइरहेको छ, सुशासन किन आइरहेको छैन, हत्या हिंसाहरू भइरहेको छ, यसलाई रोक्नका लागि रोकथाम केही भए पनि निवाकरण गर्नुका लागि प्रदेश नम्बर 3 ले कस्तो भूमिका खेल्दैछ?
अहिले मैले भने अब यहाँ चाहिँ हामीले कानुनको अभावमा हामीले केही गर्न सकिरहेको अवस्था छैन, किनभने अहिले यहाँलाई थाहा छ कि प्रदेश प्रहरी कानुन पनि ल्याउनु दिइरहेको छैन, सङ्घले बनाएको छैन होइन।
हजुर।
अहिले 2 नम्बर प्रदेशले जबरजस्ती ल्याएको छ, त्यो कार्यान्वयन हुने अवस्था छैन। अब सुशासनको लागि त सबै कानुनै तयार हुनु पर्यो। हामीले सुशासन यो देशमा, यो क्षेत्रमा, यो 3 नम्बर प्रदेशमा सुशासन दिन सकेमा मात्र यो अहिले जुन किसिमको भ्रष्टाचारी भयो, हत्या हिंसा भयो, बलात्कार अहिले ठुलो रूपमा समस्याको रूपमा अगाडि आइरहेको अवस्था छ। यो बलात्कारपछि फेरि हत्या गर्ने, यसले गर्दाखेरि देश आक्रान्त भएको अवस्था छ। सुशासन बिना यसको नियन्त्रण गर्न सम्भव छैन र सुशासनको लागि कानुनै चाहियो, दह्रो कानुन चाहियो, राम्रो कानुन चाहियो, सबैले पालना गर्न सक्ने कानुन चाहियो। यहाँ त के छ भने कानुन बनाउने अनि आफू कानुनभन्दा माथि बस्न खोज्ने, त्यो जुन त्यो प्रवृत्ति छ, त्यो सोच छ, त्यो सोचबाट हामी अगाडि बढ्न नसकुन्जेल हामीमा सुशासनको पूर्ण रूपमा लागू हुन सक्दैन।
स्थानीय तहमा भ्रष्टाचार किन बढिरहेको छ अहिले? के कारण हो, यसको मूल कारण के हो?
अहिले स्थानीय तहमा भ्रष्टाचार बढ्नुको कारण के भने उहाँहरू अहिले 54 सालमा निर्वाचन भइसकेपछि 5 वर्ष कार्यकालपछि अहिले भर्खर निर्वाचन भएको छ। कमसेकम ठ्याक्कै भन्नुपर्दाखेरि भन्ने 20 वर्ष भनिन्छ, उहाँहरूको टाइम चाहिँ 5 वर्षपछि 15 वर्ष त ठ्याक्कै ल्याक भयो र कर्मचारी चल्यो।
ब्युरोक्रेसीबाटै चल्यो,
मैले त्यहाँ उहाँलाई पनि पूर्ण रूपमा दोष दिन चाहन्न, तर अहिले जुन किसिमको आफू निर्वाचित भइसकेपछि हिजोको परम्परा तोड्दै आफू निर्वाचित जनप्रतिनिधि भन्ने हिसाबले अगाडि बढ्न सकेको भए त्यसो नहुने थियो। अहिले चाहिँ उहाँले के भने हामी निर्वाचित भएको हो, हामीले जे गरे पनि हुन्छ भन्ने हिसाबले अगाडि बढेको कारणले गर्दाखेरि यो भ्रष्टाचार पनि बढेको र कर अहम त बढ्यो, कर पनि बढ्यो अहिले।
अहमता बढ्यो। यहाँले करको विषय मैले जोड्न चाहिहालेँ। कतिपय कुराहरू स्थानीय तहको सरकार र प्रदेश तहको सरकारलाई चाहिँ बाजिएका छन्। करहरू चाहिँ उसले पनि लगाउने, उसले पनि लगाउने, विशेष गरेर बढी चाहिँ आकर्षण अघि पनि यहाँले पनि भनिसक्नु भएको छ, स्थानीय तहको सरकारले कर बढाइदिँदा जनता मारमा छन्।
हो
करका दायरा भनिएको छ, हरेक भनिएको छ, गर्दा त बढ्यो नै बढ्यो, तिर्नु नै पर्यो भनेर यसरी जनताको कुराहरू आइरहेका छन्।
हो हजुर।
यसलाई पनि केही स्पष्ट पारिदिनु अनुरोध गर्छु मैले।
हामी अब यो हामी राजनीति के का लागि गर्ने भन्ने कुरा एउटा अहम प्रश्न छ। हामी राजनीति गर्ने भनेको यो देशको लागि हो, यो जनताको सुविधाको लागि हो। हामी आफ्नो सुखशैलीको लागि राजनीति गर्ने नै होइन। जसले आफ्नो सुखशैलीको राजनीति गर्ने हो उहाँले राजनीति नगर्दा हुन्छ। यो देशलाई राम्रोसँग अगाडि बढाउनको लागि, जनताको लागि राजनीति गर्दा अहिले जुन किसिमको कर बढाएको वृद्धि गरेको छ, यहाँ त कर बढाउने कुरामा भोटबाजी चल्यो हो। बाबा यो त कर घटाउने कुरामा भोटबाजी चलाउन हो, कर बढाएर अनि पैसा असुल्ने, त्यसपछि काम गर्ने सोचाइ, त्यो सोचाइ ठिक भएन।
समृद्धिका नाममा, विकासका नाममा कर बढ्यो,
बरु थोरै काम गरौँ, जनतालाई सुविधालाई गर्ने हो। अहिले जुन किसिमलाई कर बढिरहेको छ त उहाँहरूले अलिकति के भने हामीले बढी कर उठाउँछौँ, हामीले देखाउँछौँ भन्ने हिसाबले गयो कि भन्ने मलाई लाग्छ।
शङ्का भयो यसमा।
हजुर
धेरै धेरै धन्यवाद छ। अत्यन्तै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विषय सही समयमा यहाँले सूचित गर्नुभयो।
हजुर
हामी केही समयमा छुट्टिँदैछौँ।
हजुर
मैले यहाँलाई अघि पनि जोड्न चाहेँ, हेटौँडा ती प्रदेश नम्बर 3 को अस्थायी राजधानी अब यो छिटै चाहिँ सर्दैछ, यता खोजिराखेको छ भन्दैछ।
हजुर हजुर।
यी कुराहरू के सत्य हुन्? कहाँनिर चाहिँ यहाँको सम्भाव्यता चाहिँ पहिचान गरिरहनु भएको छ? कहाँ चाहिँ सम्भाव्यताको लागि यहाँहरूको कुरा चलिरहेको छ?
वास्तवमा अहिले राजधानी साथसाथै नाम पनि टुङ्ग्याउनु पनि हाम्रो दायित्व छ, जिम्मेवारी छ।
हजुर
सुरुमै हामीले कुरा उठायौँ, अब राजधानी टुङ्ग्याउनुपर्छ, किन अस्थायी मानसिकता भयो हामी। जबसम्म अस्थायी हुन्छ हाम्रो काम गर्ने मानसिकता भएन। त्यहाँ हेटौँडा जाँदाखेरि बस्नेदेखि लिएर सबै अस्थायी भयो।
हजुर।
अनि बैठक सकियो, अस्थायी मानसिकता भयो, बैठक सकिने बित्तिकै हामी हिँड्ने भयौँ भन्दाखेरि हामीले जे सोचेर हामी निर्वाचित भएर गयौँ त्योप्रति हामी पुग्न नसक्ने अवस्था हुन्छ जबसम्म अस्थायी हुन्छ। त्यसकारण हामी थाहै बनाउनु पर्छ भन्ने हामीले आवाज उठायौँ। त्यसपछि सम्भाव्यता अध्ययन समिति भनेर बनायौँ हामीले, होइन, साथीहरू बस्नुभयो र उहाँहरूले विभिन्न ठाउँ भ्रमण गरेर 5वटा ठाउँलाई सम्भाव्यता ठाउँ भनेर उहाँहरूले टोक्नुभयो र अस्ति भर्खर 20 गते मात्रै उहाँहरूले त्यो प्रतिवेदन प्रस्तुत गर्नुभयो। अहिले यो राजधानी ठाई टोक्ने विषयमा अहिले बहस चलेको छ र मलाई लाग्छ यो अब आउने संसदमा यो कुराले मूर्त रूप लिन्छ जस्तो मलाई लाग्छ। अहिले सम्भाव्यता अध्ययन हामीलाई सम्भाव्यता अध्ययनलाई जसरी बुझाएको छ, उहाँहरूले त 5 ठाउँलाई टोकेर सम्भाव्यता यो ठाउँमा राख्दाखेरि ठिक हुन्छ भन्ने पूर्वाधार सहित उहाँले दिनुभयो। अब हामी टोक्ने त हामी सबै सांसदहरू दुइटै बहुमतले टोक्नुपर्छ। हामीलाई ठाउँको यता ठाउँ त्यो ठाउँ ऊ ठाउँ भन्दा पनि जहाँनिर पर्दा राख्दाखेरि सुविधा हुन्छ होइन, त्यहाँ त्यो ठाउँ भए हामीले चाहे हेटौँडै किन नहोस् त त्यहाँ पनि हामीले हुँदैन भनेको छैनौँ। तर मात्र के भने सरकारले पनि अलि अनिच्छा देखायो कि जस्तो मलाई लाग्छ, किनभने हामीले बाटोमा अलि अप्ठ्यारो छ। अस्ति बर्सातको याममा त झन् जाँदाखेरि पहिरो आउने यताउता हुने, सडक त्यत्तिकै गाह्रो छ। हामी जाँदा जाँदा कहीँ मोटरै बिग्रिन्छ बिच बाटोमा, बाटो अप्ठ्यारो। हामीले भन्यौँ कमसेकम बाटो मात्र सब सम्याइदिउँ,
जाँदा आउँदाखेरि समय सकियो भने कहिले गर्ने विकास, कहिले बनाउने नीति निर्णय?
हो हो बाटो मात्र सम्याइदिउँ, हामी आवत जावतमा गर्न मात्र सजिलो होस्, अरू हामीलाई चाहिएको छैन भन्दाखेरि पनि त्यति पनि गर्न नसकेको अवस्था छ सरकारले। त्यही भएर सरकारले पनि के त्यहाँ राख्ने अनिच्छाको हो कि भन्ने हामीलाई पनि शङ्का छ।
भनेपछि यहाँले पहिचान गर्दै हुनुहुन्छ, खोजी गर्दै हुनुहुन्छ कहाँनिर चाहिँ उपयुक्त हुन्छ भनेर।
हजुर हो
धेरै धेरै धन्यवाद छ। यो दसैँ जस्तो पवित्र महान चाडमा यहाँले आएर जस्ताको तस्तै भएका गतिविधिहरू जनता समक्ष राखिदिनु भयो, हामीलाई जानकारी गराउनु भयो।
हजुर हजुर।
व्यस्त हुनुहुन्थ्यो, हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभयो, फेरि पनि आउनुभयो। यहाँसँग समय साथ दिए हामी फेरि पनि जोडिनेछौँ भन्दै तपाईँलाई अन्तर हृदयदेखि धन्यवाद ज्ञापन गर्दै चलिरहेको महान चाड विजयादशमी, दीपावली, छठ पर्व र नेपाल सम्बत न्युदय भिन्तुना लगायतका अत्यन्तै महत्त्वपूर्ण चाडपर्वहरूको तपाईँलाई हार्दिक शुभकामना व्यक्त गर्दै यहाँको बाँकी रहेको कार्यकालको उत्तरोत्तर प्रगतिको कामना गर्दै सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै फेरि पनि आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
पुनः एकपल्ट यहाँलाई धन्यवाद छ र साथसाथै बडा दसैँ तिहार र छठ पर्वको शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूलाई नमस्कारको अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार।
दर्शकवृन्द, हामीले कहिले पनि समयले बगेको खोला फर्कँदैन, बितेको समयले पर्खिँदैन। मानिसको जीवन दिनदिनै घट्दै जाने हो। यो गर्छु त्यो गर्छु भन्दा भन्दै आँटेको काम पुर्याउन सक्दैन। यो देशले अब समृद्धिको बाटोतिर अगाडि बढाउनका लागि विशेष गरेर यसका थप आयामहरू के हुन सक्छन् लगायतका अन्य विषयहरू त बाँकी नै रहे, समयले हामीलाई साथ दिएन। फेरि पनि हामी जोडिनेछौँ। यहाँहरूले टेलिभिजन हेरिरहनु भएको छ, धेरै कुराहरू जानकारी भइसकेको छ। मात्र एबिसी टेलिभिजनको प्रस्तुति हो। तीन तहका सरकारका गतिविधि जस्ताको तस्तै आम जनसमुदाय समक्ष प्रस्तुत गर्ने र भएका सत्य तथ्य कुराहरूलाई हामीले उजागर गर्ने र यसलाई साथ दिने र तपाईँ हामी पनि आफ्नो गाउँ, आफ्नो समुदाय, आफ्नो तह तब्काबाट उठ्नु, लाग्नु, जाग्नु जरुरी छ। अबको नेपाल राम्रो नेपाल, सुन्दर नेपाल, हाम्रो नेपाल बनाउनका लागि हाम्रो पनि त्यतिकै भूमिका र दायित्व रहन्छ भन्दै आजको लागि निर्धारित समय सकिएको छ। मात्र एबिसी टेलिभिजनको प्रस्तुति कार्यक्रम निती तथा सुशासन तपाईहरुलाई कस्तो लागिरहेको छ? तपाईहरुको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला। आगामी दिनमा हामीले चाहेको नेपाल, राम्रो नेपाल, समृद्ध नेपाल र सुखी नेपाली हामी बन्न सकौँ। सबैको समस्या समाधान हुन्, देश शान्तिमय बनोस् भन्ने शुभ सन्देशका साथ आजका हामीसँग कुराकानी गर्नुहुने पुकार मर्हजनज्यू, यस्तै गरेर कार्यक्रम सञ्चालिका म राधा रिमाल बिदा हुन्छु। यहाँहरू टेलिभिजन हेर्दै रहनुहोला। हस्त नमस्कार।